यो मकै चाहिँ हामी भरे मकैको रोटी खाने भनेर निकालेको है साथीहरू बोका। छिटो भन्नुहोस् न, हेलो साथीहरू।
हेलो साथीहरू, आज हामीले मकै काटेर रहेछ, खानु है।
खान आउनु होला है भन्नु।
खान आउनु होला है।
मेरो छोरीले चाहिँ साथीहरू मकै बारीभरि छ अरे, खान आउनुहोस् है मकै भनेर भन्नुभएको छ। आउनुहोस् है हरियो मकै खानलाई हाम्रो घर भन न। हाम्रो घर हरियो मकै खान आउनुहोस् है। उहाँ खुर्सानीको बुट्टा पनि छ, उहाँ खुर्सानी फलेछ, हेर्नुहोस् है, हेर्नुहोस् भन न। यता पनि छ खुर्सानी। पर पनि छ रे खुर्सानी। हाम्रो मकै हेर्नु होला है भन। हाम्रो मकै यस्तो छ भन। साथीहरू, हाम्रो बारीमा हरियो मकै चाहिँ यस्तो छ कि त्यही भएर छोरीहरूले चाहिँ हरियो मकै खान आउनु होला है भनेर भनेको। तपाईँहरूलाई मनपर्छ भने हरियो मकै खान आउनु होला। यो मेरो मम्मीको खुर्सानी बारी हो। खुर्सानी बारी भन्ने के भन्ने, बाल्टी बाल्टीमा खुर्सानी रोप्नु भएको छ।
नानी।
तपाईँको नानी घर पुगिसक्यो।
हिजो त्यहाँ तितो बिर्सिरहेको छु क्या।
यसलाई नि किराले खाइसकेछ मम्मी। किराले खाइसकेछ।
हो र?
डस्यो है त ऊ।
ओके।
झिमिरीले डसिसक्यो। मच्छर पनि। अहिले डस्यो है त्यसलाई नि। यही त हुन्न होला, यो त फल्थ्यो होला क्या।
राखेन त।
बुट्टा चाहिँ यत्रो छ। साथीहरू, यो चाहिँ हाम्रो फर्सीको बुट्टा हो, होइन?
त्यहाँ पनि कुहिएर झरेछ।
यस्तो बटिला चाहिँ फर्सीको निकै लाग्छ, तर किराले खायो। अनि मेरो आमाले भन्नुहुन्छ प्लास्टिकले बेर त। कसरी बेर्नु हौ, यो किराले खाइसकेको ल। डसिसकेछ यसलाई पनि। ल साथीहरू, फर्सीलाई यहाँ पोकानी पारियो। यो फल चाहिँ कत्रो हुन्छ देखाउँछु है।
आफूले छोइहाल्छ भन्छ।
छोसक्यो त्यसलाई, किराले खाएको दुई तिन ठाउँमा। डल्लु, अहिले छानुले के गर्दै हिँड्नुभएको छ र? ल हेर्नु साथीहरू, मकैको घोघो त्यत्रो छ। हरियो मकै खाने भए आउनुहोस् होला। यहाँ उखुको बुट्टा नि छ, यहाँ सिमीको बुट्टा यसरी गइरह। त्यहाँ करेला फले हौ, पारि नि करेला फले ह। यहाँ चाहिँ फर्सीको झ्याल छ। यो चाहिँ हाम्रो करेसा बारी। मम्मी, हाम्रो घेरौँलै फले छैन के हो, अस्ति नै खायो अरे।
त्यहाँ ऊ चाहिँ काठमा तेर्सो।
ल हेर्नु साथीहरू, हाम्रो घेरौँला एउटा चाहिँ यहाँ कति ठुलो भएर बसेको रहेछ। यो चाहिँ खाने बेला भइसकेको छ। अरू त छैन। यो चाहिँ हाम्रो गाभा हो। यो गाभा खाने भनेर हामीले च्याचुप पार्यौँ यो गाभालाई। हाम्रो बोरामा लगाएको पतिना हो यो पतिना। यहाँ चाहिँ हामी भट्ट लगाएको छौँ, भट्ट नि यत्रो भइसक्यो। मम्मी, यो मल भट्टलाई हो।
होइन, भोटको त त्यसै सर्ने हो।
लटेको साग पनि टिपियो, फुट्टै पारेर टिप्दियो मम्मीमा त।
अँ, टिप्दै।
हाम्रो करेला गनी गनी पाँच छवटा। रानी, के गर्नुभएको ल? त्यही बस है। रानी, यता हेर न, के गरेको र? हाँ, काम गरेको? के काम गर्नुभएको र? हजुर नि बारीमा आउनुभएको ममासँगै? ल हिँड्नुहोस् अब। बोडी हो, बोडी। बोडी हो, बोडीलाई त किराले खाएछ क्या। ल हिँड, ल हिँड। त्यो त अबि त्यो त छाता बनाउने होइन नि त। होइन, केही हिँड्न त। ल हिँड्नुहोस्। अँ ल हिँड, अलि छिटो। अँ, हाम्रै मकै हो, ल हिँड, यताबाट हिँड। आउनुहोस्, यतै भयो, फर्किनुहोस् अब। ल आउनुहोस् अब, भयो, उता ममा काम गर्दैछु के। आऊ, get back Rani, turn, come. किन ल्याएको त त्यो? ल त गएर बालुवा खेल है त। जाऊ जाऊ, के हुँदैन, जाऊ जाऊ जाऊ। त्यो माथि राख न पहिला। के गर्नुभएको र? धेरै फुल्यो, धेरै फुलेछ। ए जाऊ खेल। ऊ बालुवा लोड्छ नि त। लौ बालुवा खेल।
अनि खेल त्यहीँ। मामु त गयो अब। अहिले पछि धुने हो। बेबी नो है, मैला हुन्छ नि पानी। ल साथीहरू, हामी घर आइपुग्यौँ। अघिको गाभा साग, अहिलेको चाहिँ लटे साग। यति धेरै लटे साग टिपेर ल्याइसक्यौँ। ल, मकैको पात पनि च्यातियो अरे। हामी त सर्लक्कै निट एन्ड क्लिन बनाइरहेको छौँ। ल ल, हिँड्नुहोस् ल। पर्दैन, त्यही छ पानी। ल छिटो जाऊ, राम्रोसँग साग धो ल, छिटो छिटो। हजुर। साग धो। यता हेर त एकचोटि, नाकमा नि पानी बसेछ। यो पानी चाहिँ मेरो आमाको ग्रो ब्यागमा खुर्सानी छ है साथीहरू, बाल्टीमा। यता पनि चाहिँ यो चाहिँ हाम्रो खुर्सानी। भयो अब। यहाँ चाहिँ म साग केलाउँदैछु, लटेको साग। यो मकै चाहिँ हामी भरे मकैको रोटी खाने भनेर निकालेको है साथीहरू, बोका। सानो, तिमी ब्याड नभऊ है। ल, हाम्रो बारीबाट चाहिँ अहिले बाटो देख्छ अब चाहिँ यस्तो गरेर। तर यो मकैको पात चाहिँ लामै हो कि मम्मी, धेरै न।
पात धेरै नै हो क्या अन्त।
मकै वा टुप्पोमा फल्यो, तल दाँ त्यत्रो।
सबैलाई यो चाहिँ वाटरमेलनको जुस।
म्याडम, के खानुभएको त नि?
वाटरमेलन।
वाटरमेलन खानुभएको।
हामी त नयाँ खेती सुरु भयो है आजदेखि मकैको रोटी। सानो, तिमी पनि मकै रोटी खान्छौ? हाँ, बाबाले जस्तै कम कम खाऊ है। कति मिठो छ आमाले बनाएको रोटी। ल, खाने हो रोटी?